हामी निरन्तर न्युजमा छौँ। इस्वी सम्वतको पुरानो वर्ष 2011 आजदेखि विदा भएर नयाँ वर्ष 2012 को आगमनलाई विश्वभर एकसाथ स्वागत गरिएको छ। आज विश्वका करोडौं मानिसले एकैपटक 2011लाई विदाई गर्दै नयाँ वर्ष 2012 को स्वागत गरिरहेका छन्। नेपालमा पनि नयाँ वर्षलाई स्वागत गर्न शनिबार साँझ काठमाडौँ सहित देशका मुख्य सहरहरूमा नयाँ पुस्ता रमाइलोमा मस्त थियो। न्यू इयर इभ अर्थात् सरकार र तराई सशस्त्र आन्दोलन गरिरहेको संयुक्त जनतान्त्रिक तराई मुक्ति मोर्चा पवन सिंह बीच 4 बुँदे सहमति भएको छ।
सरकारी वार्ता टोलीका संयोजक शान्ति तथा पुनर्निर्माण मन्त्री सत्या पहाडी र संयुक्त जनतान्त्रिक तराई मुक्ति मोर्चा पवन समूहका संयोजक पवन भनिने प्रहलाद गिरीबीच वीरगंजको सुरज होटलमा शनिबार सम्पन्न दोस्रो चरणको वार्तामा 4 बुँदे सहमति भएको हो। सरकार र मोर्चा बीच 2068 साउन 28 गते हेटौँडामा भएको सहमति अनुसार मोर्चाले सरकारलाई हतियार बुझाउने, पूर्व सहमति अनुसार मोर्चाका तर्फबाट शान्ति तथा पुनर्निर्माण मन्त्रालयमा बुझाएको विवरण बमोजिमका नेता तथा कार्यकर्ताहरूलाई लागेको मुद्दा फिर्ता र थुना तथा बन्दीहरूको रिहाई सम्बन्धी प्रक्रिया सरकारले नियम अनुसार अविलम्ब प्रारम्भ गर्ने, यसअघि भएका सहमति दुवै पक्षबाट कार्यान्वयन गर्ने र आगामी वार्ताको मिति एवं स्थान आपसी सहमतिमा निर्धारण गर्ने सहमति भएको सरकारी वार्ता टोलीका संयोजक मन्त्री पहाडीले जानकारी दिनुभयो। सहमति अनुसार मोर्चाले 315 पेस्तोल 4 थान र 12 बोरको पेस्तोल 4 थान मोर्चाले सरकारलाई बुझाएको छ। वार्तामा बिना विभागीय मन्त्री राजलाल यादव, गृह मन्त्रालयका सहसचिव बाबुराम भण्डारी, शान्ति मन्त्रालयका सचिव ध्रुव शर्माको सहभागिता रहेको थियो। मोर्चाको तर्फबाट संयुक्त जनतान्त्रिक तराई मुक्ति मोर्चाका संयोजक गिरी र वार्ता टोलीका सदस्य जितेन्द्र यादवको पनि सहभागिता रहेको थियो।
राजधानीको सोह्रखुट्टेमा भएको नेकपा एमाले सम्बद्ध युवा संघ नेपालको क्षेत्र नम्बर 7 को अधिवेशनमा कार्यकर्ता बीच विवाद हुँदा गोली चलेको छ। महानगरीय प्रहरी प्रभाग सोह्रखुट्टे नजिक भएको युवा संघको अधिवेशनमा विवाद हुँदा गोली चलेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा फुर्बा तामाङ नामका व्यक्तिले हवाई फायर गरेका हुन्। चाइनिज पिस्तोलबाट 3 राउन्ड हवाई फायर भएको छ। अधिवेशन भाड्ने उद्देश्यले हवाई फायर गरेकोले कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलबाट गोलीका खोकाहरू बरामद गरेको छ। गोली फायर गर्ने व्यक्तिहरू मोटरसाइकलमा 5-6 जनाको समूहमा आएका थिए र उनीहरू ठेक्कापट्टामा संलग्न रहेको प्रहरीको ठम्याइ छ। घटनापछि उक्त क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। प्रहरीले घटनामा संलग्नहरूको खोजी कार्यलाई तीव्रता दिएको जनाएको छ। यसैबीच युवा संघका केन्द्रीय अध्यक्ष महेश बस्नेतले अधिवेशन सकेर आफू केन्द्रीय कार्यालय आएपछि सो घटना भएको र यसको बारेमा संगठनले पनि आन्तरिक छानबिन गरिरहेको बताउनु भएको छ। हामीसँग कुरा गर्दै अध्यक्ष बस्नेतले संगठनका नेताहरू निरेशमान सिंह, ऐन महर, सुदेश पराजुली लगायतलाई लक्षित गरेर अज्ञात व्यक्तिले हवाई फायर गरेको बताउनुभयो। उहाँले फुर्बा तामाङ सीतापाइलाका कार्यकर्ता भएको र उनले गोली चलाएको भनेर प्रहरीले दावी गरे पनि आफूहरूले यथार्थ पत्ता लगाउने प्रयास गरिरहेको जानकारी गराउनुभयो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सन्दर्भमा राष्ट्रिय मेलमिलापको मूर्त रूप शान्ति र संविधानलाई पूर्णता दिनु नै भएको बताउनु भएको छ।
राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा बीपी संग्रहालय सुन्दरी जलमा आयोजित राष्ट्रिय एकता र मेलमिलाप विषयक अन्तर्क्रिया कार्यक्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सन्दर्भमा मेलमिलापको अर्थ शान्ति र संविधानको पूर्णता भएको बताउनु भएको हो। अध्यक्ष दाहालले राष्ट्रिय एकताका साथ अघि बढेको खण्डमा दुनियाँको कुनै ताकतले शान्ति र संविधानको प्रक्रिया रोक्न नसक्ने दावी गर्दै आफू त्यो दिशातर्फ अघि बढिसकेको उल्लेख गर्नुभयो।
अहिले मेलमिलापको असाध्य मूर्त र ठोस अर्थ भनेको शान्ति र संविधान नै हो। एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने भन्दा आफ्नो हिस्साको, आफ्नो भागको जिम्मेदारी पूरा गर्नतिर गम्भीर भएर लागौं। कसैले हामीलाई यो प्रक्रियालाई निष्कर्षमा पुर्याउन रोक्न सक्दैन। दुनियाँको कुनै तागतले नेपाली जनताको इच्छा र आकांक्षालाई पूरा हुनबाट रोक्न सक्ने छैन। शान्ति प्रक्रियालाई केही हप्ता भित्रै एउटा निष्कर्षमा पुर्याउने र 5 महिनाभित्र संविधान लेख्ने कुराको सुनिश्चित गर्नको निम्ति सबै राजनीतिक दलहरूले भूमिका खेलुन्। म आफ्नो भूमिका खेल्ने कुरामा म अगाडि बढिसकेको छु। म निरन्तर अगाडि बढ्ने विश्वास पनि यहाँहरू सबैलाई दिलाउन चाहन्छु।
कार्यक्रममा नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले सहमति, सहकार्य र एकता आवश्यक रहेको उल्लेख गर्दै माओवादी अध्यक्ष दाहालको साहसिक कदमले मात्रै सम्पूर्ण प्रक्रिया टुङ्गोमा पुग्ने बताउनुभयो।
सहमति, सहकार्य, एकता र मेलमिलापद्वारा नै हामीले टुङ्ग्याउनुपर्छ र मलाई विश्वास छ यो टुङ्गिन्छ। म पनि प्रचण्डजी जस्तै म पनि तपाईँलाई विश्वास दिलाउँछु। अब फेरि हतियार उठाउने, फेरि द्वन्द्वमा जाने, फेरि जङ्गल फर्किने त्यो अवस्था छैन। चाहे जतिसुकै जसले जेसुकै भने तापनि अब त्यो परिस्थिति छैन र मुलुकले खोजेको शान्ति नै हो। र त्यसको निम्ति अहिलेको आवश्यकता भनेको प्रचण्डजीद्वारा साहसिक कदम उठाउनु नै हो, अर्को बाटो छैन।
एमाले नेता केपी शर्मा ओलीले राष्ट्रिय एकता गरेर 5 महिनाभित्र शान्ति र संविधानको काम सम्पन्न गर्न कसरी नरोकेको उल्लेख गर्दै सर्वोच्चको फैसलालाई लिएर भुइँ खोस्रिन नहुने बताउनुभयो।
सर्वोच्च अदालतको फैसला भइसकेको छ र हामीले अनावश्यक ढङ्गले व्यवस्थापिका र न्यायपालिकाका बीचमा, कार्यपालिका र न्यायपालिकाका बीचमा अनावश्यक द्वन्द्व जस्ता कुराहरू गर्न हुँदैन। त्यसकारण हामीलाई शान्ति प्रक्रिया पुरा गर्न, संविधान समयमा जारी गर्न केले रोकेको छ? केहीले पनि रोकेको छैन। त्यसकारण हामी सिरौरी खेल्ने, भुइँ खोस्रिने काम छोडिदिउँ, संविधान बनाउने काममा लागौँ।
कार्यक्रममा मालेका महासचिव सीपी मैनाली, मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव लगायतले राष्ट्रिय एकता तथा मेलमिलापका विषयमा धारणा राख्नु भएको थियो।
न्युज सेभेनमा पालो भएको छ ब्रेकको, हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्यूजमा छौं। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष मोहन वैद्यले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सरकारबाट फिर्ता आउनुपर्ने र नयाँ सरकार निर्माणको बाटो खुल्ला गर्नुपर्ने अडान दोहोर्याउनु भएको छ। उहाँले पार्टीभित्र अन्तर संघर्ष चर्किरहेका बेला आफूहरूले रूपान्तरण सहितको एकता चाहेको पनि स्पष्ट पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालमा आयोजित अन्तर्क्रियामा उपाध्यक्ष वैद्यले माओवादी आफूहरूले उठान गरेका मागहरू गम्भीर प्रकृतिको भएको स्मरण गर्दै अहिलेको स्थितिमा माओवादी पार्टी नफुट्ने पनि प्रश्न पार्नुभयो। छलफल र बहसको बाटोबाट नै अघि बढ्नुपर्ने भन्दै उहाँले यो सरकार विघटन हुनुपर्ने अडान भने दोहोर्याउनुभयो।
हामीले कुरा उठाएको पहिलो कुरा त्यो हो। दोस्रो कुरा सरकारबाट फिर्ता हुनुपर्छ भन्ने हामीले राखिसकेपछि अहिलेको स्थितिमा हामी यो ऊ भन्ने पक्षमा छैनौँ। पहिले के हो भनेदेखि सरकारबाट फिर्ता हुनुपर्छ कुरा फिर्ता हो।
प्रधानमन्त्री राजीनामा हुनु,
राजीनामा अब के के हो भन्नुहोस्, राजीनामा दिनुपर्छ कि पार्टीले चाहिँ डिसिजन, हामी राजीनामा भन्दा पनि पार्टीले डिसिजन गरोस् भनेर पार्टीमा त्यो फिर्ता हुनुपर्छ भन्ने हाम्रो हुन्छ हुन्न त्यो अलग कुरा हो, हाम्रो कुरा त्यो हो भन्नुहोस् न।
केन्द्रीय समितिबाट सरकारबाट फिर्ता आउनुपर्छ। यो निर्णय हुन्छ केन्द्रीय समिति बैठकमा।
हाम्रो कुरा त्यो फिर्ता हुनुपर्छ भन्ने खालको हाम्रो कुरा हो। अब हाम्रा छलफल बहसहरू बहसकै प्रक्रियामा छ, बहसको लागि यो भन्नुहोस् न, बहसको लागि यो, त्यसपछि के हुन्छ भन्ने हामी भन्न सक्छौँ।
संस्थापन पक्षले आफूहरूलाई पेल्दै गएको भन्दै वैद्यले आफूहरूले निकै धैर्य गरेको पनि बताउनुभयो। समस्या मूल नेतृत्वमा नै रहेको जिकिर गर्दै उहाँले अहिलेको स्थितिमा शान्ति र संविधान ठिक ढंगबाट अघि बढ्न नसक्ने उल्लेख गर्नुभयो। विगतमा भएका सम्पूर्ण कमी कमजोरीहरू नसचिए फेरि एकपटक जनविद्रोह भएरै छोड्ने उहाँको ठोकुवा थियो।
सभामा गएर छलफल बहस गरेर यी जति पनि यहाँ विवाद समाधान भनेर आइरहेका छन् यी समाधान हुन्न नि यो तरिकाले उठ्छ। अब सदनमा बहस हेर्नुहोस्, कुरा बुझ्नुभयो, कसैको दुई चारजना बसेर हो त्यत्रो जना कि त्यो सभासदहरू त्यो भेडा बाख्रा हुन्थ्यो नि, कुरा बुझ्नुभयो। उनीहरू आए नि किन के पाल्नु पर्यो सरकारले, किन पैसा दिनु पर्यो भने दुई चारजना बसेर चाहिँ समस्याको समाधान गर्ने भनेदेखि त्यहाँ गएर भोटिङ हुन्छ भनेर भन्नुहोस् न, त्यहाँ गएर छलफल हुन्छ, त्यहाँ गएर बहस हुन्छ, अनि संविधान बन्छ। कुरा बुझ्नु भएन। त्यस कारणले यहाँ यी सबै उल्टिन्छन्। कुरा त्यस्तै गर्न थाल्ने हो भनेदेखि यी सब उल्टिएर जान्छ, उल्टिन्छ त।
अहिले भएको निर्णय सबै उल्टिन्छ।
गलत निर्णय गरेपछि किन उल्टिने, राम्रो निर्णय गरे ठिकै छ।
वैद्यले विवाद उपसमाधान समितिको औचित्य समाप्त भएको भन्दै सहमति बिना भएका सबै सम्झौता र निर्णयहरू जनताले उल्ट्याउने चेतावनी पनि दिनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले जिम्मेवार दलहरूले इमानदारिताका साथ अलिकति मात्रै लचकता देखाए तोकिएको समयभित्रै संविधान जारी हुने विश्वास व्यक्त गर्नुभएको छ।
को एक कार्यक्रममा सहभागी हुन बाराको सिमरा विमानस्थल आइपुग्नु भएका नेता नेपालले सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा यस्तो विश्वास व्यक्त गर्नुभएको हो। 2047 सालमा आफू संविधान निर्माण समितिमा रहँदा 3 महिनाभित्र संविधान निर्माण भएको स्मरण गर्दै संविधान निर्माणतर्फ सबै दल एकमत भए तोकिएको समय पर्याप्त भएको बताउनुभयो। उहाँले शान्ति प्रक्रिया र संविधान निर्माण लम्बिनुको मुख्य कारक एकीकृत नेकपा माओवादी भएको दोषारोपण गर्दै वर्तमान सरकारले शान्ति प्रक्रिया र संविधान लेखनतर्फ चासो नदेखाएकोले माओवादीले सरकार छोड्नुपर्ने बताउनुभयो। नेता नेपालले सेना समायोजन, पुनर्स्थापना, स्वैच्छिक अवकाश लगायतका विषयमा माओवादीले आनाकानी गरिरहेको र विशेष समितिको बैठक बोलाउन समेत चासो नदिँदा वर्तमान सरकारको औचित्य समाप्त भएकोमा एमाले र कांग्रेस एकमत रहेको बताउनुभयो। आफूले नेतृत्व गरेको सरकारको बेलामा दम्बको घोडा दौडने, अहंकारको हात्तीमा सवार हुने माओवादी जस्तो जब्बर पार्टीलाई आफूहरूले ठिक ठाउँमा ल्याएको दावी पनि उहाँको थियो।
अब बिजनेस न्यूज। आउँदो पुस 27 गतेदेखि पूर्वी चितवनको रत्ननगरमा आयोजना हुन लागेको रत्ननगर महोत्सव 2068 को छैटौं संस्करणको तयारी तीव्र भइरहेको छ।
पर्यटन र कृषिलाई महत्व दिँदै सञ्चालन गर्ने तयारी गरिएको रत्ननगर महोत्सव यस वर्ष पोल्ट्रीमय हुने भएको छ भने पर्यटक आकर्षणका लागि चितवनका पर्यटकीय स्थल हेलिकप्टर मार्फत हेर्न पाइने व्यवस्था मिलाइएको छ। सिमरिक एयरको हेलिकप्टर मार्फत पर्यटकीय गन्तव्य सौराहा, चेपाङ पहाडी पदयात्रा मार्ग, सिराइचुली, उपरदङ गढी, देवघाट, नारायणगढ, रत्ननगर क्षेत्रका टिकौली ताल, चेपाङ ताल, 20 हजारी तालको दृश्यावलोकन गराइने मेला प्रवर्धन समिति संयोजक निरज श्रेष्ठले जानकारी दिनुभयो। यस वर्षको महोत्सवमा विशेष प्रवर्धनका लागि पोल्ट्री व्यवसायलाई राखिएको छ। प्रत्येक महोत्सवमा फरक व्यवसायलाई प्रवर्धन गर्ने महोत्सवमा यस वर्ष पोल्ट्री व्यवसायलाई राखिएको हो। महोत्सवमा उद्योग, व्यापार, कृषि तथा पर्यटन प्रवर्धन, स्थानीय कला संस्कृतिको प्रदर्शनी झल्किने स्टलहरू राखिने रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्ष तथा महोत्सवका संयोजक दीपक कर्मचार्यले बताउनुभयो। पोल्ट्रीको राजधानी चितवनमा यस वर्ष विशेष प्रवर्धनका लागि भन्दै पोल्ट्रीमय बनाउन लागि उहाँले बताउनुभयो। महोत्सवलाई मध्यमाञ्चल क्षेत्रीय औद्योगिक व्यापार मेलाको रूपमा समेत सञ्चालन गर्ने तयारी तीव्र गतिमा भइरहेको छ। महोत्सव नजिकिँदै गर्दा अहिले महोत्सव स्थल टिकौली चौरमा स्टल निर्माणको काम भइरहेको छ। महोत्सवमा उद्योग, व्यापार, कृषि तथा पर्यटन प्रवर्धन, स्थानीय कला संस्कृतिको प्रदर्शन झल्किने स्टलहरू राखिने आयोजकले जनाएको छ। 400 स्टल रहने र अहिलेसम्म 375वटा स्टल बुकिङ भइसकेको संयोजक कर्मचारीले जानकारी दिनुभयो। महोत्सवको 3 लाख दर्शकले अवलोकन गर्ने र 10 करोड बराबरको कारोबार हुने आयोजकको प्रारम्भिक अनुमान रहेको छ। नेपाल सरकार र नेपाल उद्योग वाणिज्य महासंघको सहयोगमा यस वर्ष मध्यमाञ्चल क्षेत्रीय व्यापार मेला थप गरिएको छ। कृषिको लागि पोल्ट्री र केरा तथा पर्यटन प्रवर्धनका लागि महोत्सवमा विशेष कार्यक्रम समावेश पनि गरिएको छ। रत्ननगर उद्योग वाणिज्य संघ र रत्ननगर नगरपालिकाको संयुक्त आयोजनामा हुन लागेको महोत्सव माघ 5 गतेसम्म चल्नेछ।